शनि ग्रहको वक्र गतिलाई छोडेर मार्ग गतिमा प्रस्थान गरेसँगै पाँच राशि भएका व्यक्तिहरूको जीवनहरूमा अब शुभ समाचारहरू प्राप्ति हुँदैछ र शनि ग्रहको आशीर्वाद, अनुकम्पा अनि कृपाले भने व्यक्तिहरूको जीवन रङ्गमञ्च जस्तै रङ्गिँदैछ अथवा मान, कीर्ति, सम्मान, वैभव, धन र हरेक क्षेत्रहरूबाट सफलता र एउटा जीवनहरूमा एउटा उन्नति प्राप्तिको शुभ समय भने तपाईँको जीवनहरूमा प्राप्ति हुँदैछ। यी पाँच राशिले सफलतामा भने फड्को मार्दैछन्, एउटा जीवनमा एउटा अलौकिक शक्ति प्राप्ति गर्दैछन् पाँच राशि भएका व्यक्तिहरूले। ती कुन राशि रहेका छन् र जुन शनि ग्रहको मार्ग गति प्रारम्भ भएसँगै भने व्यक्तिहरूको जीवनहरूमा एउटा खुसियाली, आनन्दता, प्रसन्नता कुन कुन राशि पाँच राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ त? किनकि देव गुरु बृहस्पति पनि अब जुन वक्र गति चले र साथसाथै अब शनि ग्रह पनि आफ्नो वक्रत्व काललाई छोडेर अब मार्ग गतिमा आउँदैछ, पावरफुल बन्दैछ, शक्तिशाली बन्दैछ र आफूले दिने राज्य सुख, दिने धन, दिने वैभव र दिने एउटा प्रेमहरूमा सफलता भने अब राशि भएका व्यक्तिहरूलाई, पाँच राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्रदान गर्दैछन् शनिदेवले। ती कुन कुन राशि रहेका छन् त जीवनहरूमा शुभ फल प्राप्ति गर्ने शनि शुभ राशि? म अन्तिमसम्म यो प्रस्तुतिको अन्तिमसम्म मैले यी पाँच राशि विशेष प्रस्तुतिहरूलाई म तपाईहरूलाई प्रस्तुत गर्नेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै जुन कमेन्ट बक्समा ओम शनिदेवाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, किनकि शनिको कृपा तपाईँको जीवनमा रहनु आवश्यक रहने गर्दछ। हाम्रो जीवनलाई सफलतामा बदल्न सक्ने, हाम्रो जीवनहरूमा एउटा ऊर्जा र उमङ्गलाई भर्न सक्ने ग्रह भनेर हाम्रो जीवनहरूमा धनलाई दिने, वैभवलाई दिने ग्रह भनेर हामीले शनि ग्रहलाई लिने गर्दछौँ। शनि भनेका न्यायका प्रतिमूर्ति ग्रह भनेर पनि भन्ने गर्दछौँ र एउटा देवताहरू पनि शनिको प्रभावबाट भने डराउनु भएको थियो। जब शनिको जुन अढैया दशा, 7.5 दशा प्रारम्भ हुन्छ भने जुन देवताहरूले पनि अनावश्यक ठाउँहरूमा भ्रमण गर्नुपर्ने, अनावश्यक तनावहरू झेल्नुपर्ने र जुन निन्दनीय भनौँ न कुनै ठाउँहरूबाट निन्दित हुनुपर्ने जस्ता स्थिति रहन्थ्यो भने हामी भनेका साधारण मनुष्य हौँ, हाम्रो जीवनहरूमा पनि यसको विशेष प्रभाव रहने गर्दछ त। ती पाँचवटा राशि कुन रहेका छन् त म अब ढिला नगरेर म प्रस्तुतितिर अगाडि बढ्दैछु। जुन सबैभन्दा पहिलो जुन राशि रहेको छ शनिको मार्ग गति प्रारम्भ भएसँगै जीवनहरूमा लाभ प्राप्ति गर्न सक्ने, उन्नति प्राप्ति गर्ने र सफलतामा दौडिन सक्ने एउटा प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्ने पहिलो जुन राशि रहेको छ, जुन राशिको नाम रहेको छ मेष राशि। मेष राशिको भावी समय जे जस्तो भए तापनि हुन त शनिको 7.5 दशाले छोएको छ तपाईमाथि, तर पनि शनि ग्रह यदि तपाईँको जन्म कुण्डलीमा यदि शुभ रहेका छन् भने तपाईँलाई भने धेरै क्षेत्रहरूबाट लाभ प्राप्ति गर्नेछ, अनगन्ती तपाईँको जीवनहरूमा सफलताको उदय प्राप्ति हुनेछ र तपाईँले लिएका सपनाहरू अथवा तपाईँले एउटा रोजेको राइट वे जो जति रहेको छ नि शुभ बाटोहरू ती भने पूर्ण रूपमा सफलता भने शनिदेवले तपाईँको जीवनहरूमा सदैव भरिरहनेछन् र तपाईँको खाली भएको जेबलाई पूर्णतामा बदल्न पनि शनिदेवले विशेष गरेर लिनेछन्। र तपाईँले सत्कर्म गर्नुहोला, न ढाँट्नुहोला, न ठग्नुहोला, न चोर्नुहोला, न कसैलाई पीडा दिनुहोला। यदि जसले पीडा दिन्छ भने, निन्दा गर्दछ भने कसैको भने सम्झिनुहोस् तपाईँको भने त्यसको 4 गुणासम्म पनि अरिष्ट अशुभता फल भने तपाईँको जीवनमा रहनेछ। किनकि कर्मका फलदाता जुन ग्रहका जुन शासकीय ग्रह जुन शनिको प्रभावमा तपाईँ पर्नुभएको छ, शनिको पन्जामा तपाईँ पर्नुभएको छ, तपाईँले कसैमाथि पनि अन्याय आघात कहिल्यै पनि नगर्नुहोला। सक्नुहुन्छ भने सबैलाई न्याय दिने न्यायपूर्ण कार्य गर्नुहोला र कसैलाई पनि दण्डनीय र अपराध गर्न कार्यहरूमा संलग्न नगराउनुहोला भन्ने कुरा पनि विशेष गरेर मेष राशिलाई मैले सुझावहरू बताएँ। र मेष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर मार्ग गति शनिको भने विशेष गरेर शुभ रहनेछ र करिब करिब मार्ग गति पनि धेरै लामो समयसम्म रहने गर्दछ। त्यो समयमा जीवन तपाईँको एउटा फेरिने, परिवर्तन हुने शुभ योग पनि बनिरहेको छ। अब विचार गरौँ, दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूको पनि जीवनहरूमा एउटा अब फेरबदलको स्थिति बनिरहेको छ। तनाव थियो भने अब सुख प्राप्ति हुँदैछ, तनाव हटेर जाने गर्दछ। दुख थियो भने सुखमा परिणत हुँदैछ र यदि तपाईँले जीवनहरूमा सुख, ऐश, आनन्द थियो भने अब केही अशुभता पनि रहन सक्दछ भन्ने कुरा पनि विशेष गरेर रहन्छ। पावरफुल शनि तपाईँको जुन गोचरदेखि जुन आठौँ स्थानमा अथवा छैटौँ स्थानमा परेका छन्, रोग, ऋण, रिपु, शत्रु, वैमनस्य जो जति रहेका थिए व्यक्तिहरूसँगका मनभित्रका धमिला विचारहरू ती भने अब शुद्धतामा परिणत गर्नेछन्। गङ्गाजी जसरी बगिरहेको हुने गर्दछन् जल हो, त्यस्तै गरेर हाम्रो विचार, मनशक्ति, मनस्मरण गर्ने कार्यहरू पनि विशेष गरेर पूर्णतामा बदलिँदैछ। सिंह राशि भएका व्यक्तिहरूलाई पनि ऊर्जा, उमङ्ग, ज्ञान, कीर्ति, वैभव, सङ्गीत, त्यस्तै गरेर कलाकारिता, त्यस्तै गरेर हरेक क्षेत्रहरूमा लागिरहेका हरेक व्यक्तिहरूले भने हरेक क्षेत्रहरूबाट पनि सफलताहरू भने तपाईँको जीवनहरूमा पनि विशेष गरेर परिणत गर्ने शुभ योग भने विशेष गरेर बन्दैछ। कालपुरुषको पाँचौँ राशि यानि सिंह राशिलाई पनि विशेष गरेर मार्ग शनिले भने फलिफाप बनाउनेछ। दुई गुणासम्म सफलता भने तपाईँको जीवनहरूमा ल्याउनेछ यो शनिले मार्ग गतिले। अब विचार गरौँ तेस्रो राशि। तेस्रो राशि पनि महत्त्वपूर्ण राशि छ, धनु राशि, जसले कहिल्यै पनि कसैलाई पनि नराम्रो गरेन, तर गर्दाखेरि नराम्रो गर्ने व्यक्तिले सधैँ जीवनमा नराम्रो गरिरह्यो। एउटा धनु राशि भएका दुईटा विशेषता हुन्छन्, एउटा खाने दाँत र एउटा देखाउने दाँत भनेर भन्छ नि, चबाउने दाँत र देखाउने दाँत, हो त्यस्तै भएका व्यक्ति हुन्छन् धनु राशि भएका व्यक्ति। शुभ भएको खण्डमा भने न्यायका पुजारी पनि हुने गर्दछन्, धेरै धार्मिक बन्दछन्, धर्म कर्महरू गर्दछन्। तर यदि अशुभ भएको खण्डमा भने मुखमा राम राम बगलीमा छुरा भन्ने खालका व्यक्ति पनि धनु राशि भएका व्यक्ति रहने गर्दछन्। र तपाईँको यो समय अवधि शनिको 2.5 दशा प्रारम्भ भए पश्चात भने कस्ता फलहरू तपाईँको जीवनहरूमा घटे, 1-1.5 महिनाको समय अवधि तपाईँको कस्तो बित्यो र अब तपाईँको कस्तो बित्दैछ त्यो कुरा तपाईँले अनुभव गर्न सक्नुहुन्छ। र धनु राशिलाई पनि एउटा खुसीको खबर भने अवश्यमेव रहेको छ। शनि ग्रह भने बलशाली ग्रहहरू शुभ हुनु आफैमा भने एउटा पूर्ण बलशाली योग हो भन्ने कुराहरू पनि आफैमा सिद्ध रहने गर्दछ। शनि ग्रहले तपाईँको देश देशान्तरको यात्राहरू गर्दछ, तपाईँका रोकेका कामहरू पूर्ण बन्दछ, कृषि व्यवसायबाट तपाईँले लाभ दिने गर्दछ र साथसाथै तपाईँको फाइनेन्स सेक्टरहरू जो जति रहेका छन्, जुन वर्किङ प्लेसहरू जो जति रहेका छन्, यी हरेक क्षेत्रहरूबाट पनि तपाईँलाई भने एउटा शुभता, समृद्धि र मङ्गलताको भने उदय अवश्यमेव भने शनिदेवले तपाईँलाई मार्गगति भएका शनिले तपाईँको जीवनहरूमा अवश्यमेव प्रदान गरिरहनेछ। अब जुन चौथो राशि रहेको छ, राइट वे राइट ह्यान्ड भन्ने राशि जुन रहेको छ, कुम्भ राशि। कुम्भ राशिको जीवन तपाईँको जीवनमा अहिलेसम्म जे जति बर्बादी भयो अब त्यसलाई छोडिदिनुहोस्। अब तपाईँको भने समृद्धि र तपाईँ अब सफलताको शिखरमा चुमिने राशिको रूपमा रूपान्तरित हुँदै हुनुहुन्छ। वक्र भएका शनिले आफ्नो गतिलाई सम्हाल्दैछन्, आफ्नो वेगलाई सम्हाल्दैछन्, आफूमा भएको क्रूरतापनलाई स्वभाव सम्हाल्दैछन् र सबैलाई एउटा न्याय गर्नको लागि एउटा आदेश दिँदैछन् कि न्यायको बिगुल फुक्दैछन् भन्ने कुरा पनि रहेको छ। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूको पनि अब जीवन सुध्रिँदै जान्छ। हुन त कुम्भ राशि भएका व्यक्तिको जीवनहरूमा नसुध्रिएको होइन, जाँदा जाँदै शनिले अन्तिममा धेरै कुराहरू दिएर जानेछ। र यदि शुभ फल अथवा शुभ कर्महरू गरेको खण्डमा र शुभ कर्म गरेको खण्डमा र सबैलाई सहयोगीपनहरू सदैव व्यक्तिहरूका मनोभावमा कुण्ठित जो जति मनोभावमा भएका जो जति कुण्ठित कुराहरू छन् नि त, मान्छेको मनोभावमा उब्जिएका यी विचारहरूलाई उचित कदर यदि गरेको खण्डमा भने कुम्भ राशि भएका व्यक्तिहरूले पनि नसोचेको सफलताहरू पनि अवश्यमेव प्राप्ति गर्नेछ, जुन शनिको कृपाले। शनिले व्यक्तिहरूलाई भविष्य बनाउँछ, शनिले व्यक्तिको जीवनमा एउटा नयाँ तरङ्ग ल्याइदिने गर्दछ र त्यसैले त्यो तरङ्गसँग एउटा जोडिने राशि भनेर पनि हामीले जुन कुम्भ राशिलाई लिने गर्दछौँ। अत्यन्त शुभ योग भने विशेष गरेर बनिरहेको छ। तर अशुभ भएको खण्डमा तपाईँका चोटपटकहरूको योगहरू भने कम्मरभन्दा मुनिको क्षेत्रहरूमा चोटपटकका योगहरू, दुर्घटनाको भय तनाव भने अवश्यमेव रहनेछ। अब अन्तिम अनि पाँचौँ राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई पनि जीवनहरूमा धेरै अरिष्टता होला भनेर भन्न सकिन्न, तर पनि मार्गी शनि भए पश्चात भने तपाईँको जीवनहरूमा आनन्दता, खुसी र मङ्गलताको उदय भने अवश्यमेव रहनेछ। 7 गतेदेखि नै मार्गी रहँदैछन् शनि। अवश्यमेव 7 गतेको मध्यरात्रिको समयदेखि सम्झिनुहोस्, तपाईँको एउटा विचार शुद्ध हुन्छ, एउटा शरीरहरूमा एउटा निरोगीपनहरू उत्पन्न हुन्छ र तपाईँको मनमा भएका अनगन्ती पीडाहरू भने अब जुन पूर्णतामा बदलिन खोजिन्छ र तपाईँको एउटा अँध्यारो जुन कोठा उज्यालोमा परिणत हुन जान्छ र तपाईँको जुन अँध्यारो रात जस्तै भएको त्यो तपाईँको अनुहारमा अब पूर्णिमाको जुन जस्तै गरेर खुसी र हर्ष उमङ्ग भने छाउन थाल्दछ र परिवारमा गुमेको आशा, गुमेका जुन गुमेको धन, गुमेको सम्मान पनि तपाईँले अब प्राप्ति गर्दै हुनुहुन्छ।
अत्यन्त तपाईँको हातबाट फुत्किएको चिज पनि अब तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। एउटा यस्तो समृद्धिमय र एउटा शुभ फल प्राप्ति मीन राशि भएका व्यक्तिको जीवनमा पनि शनि ग्रहले अवश्यमेव प्रदान गर्नेछ। त्यसैले सबैको भलो चाहनुहोस्, सबैलाई सम्मान गर्नुहोस् र सबैलाई एउटा सहयोगीपनहरू तपाईँले गर्दै जानुहोस्। तपाईँको जीवन भने अवश्यमेव बदलिनेछ। आनन्दता, खुसी र जीवनमा धैर्य अनि अवश्यमेव प्राप्ति हुँदै जानेछ भन्दै आजको यो विशेष गरेर जुन यो प्रस्तुति रहेको छ, यो प्रस्तुतिबाट बिदा।